क्यान्सर लागेर बाँच्नलाई 2 महिना मात्र बाँकी भएको सियाको एउटा अनौठो अन्तिम इच्छा हुन्छ। उनको इच्छा हुन्छ आफ्नो फर्स्ट लभलाई भेट्न। उनले यो इच्छा बोनलाई, उनको कठोर स्वभाव भएको हस्बेन्डलाई भन्छिन् अनि बोन र सिया सियाको पहिलो माया खोज्न निस्किन्छन्। यो मुभीको नाम हो लाइफ is beautiful. यो 2022 मा रिलिज भएको कोरियन म्युजिक ड्रामा हो। फिल्मको सुरुवातमा हामी देख्छौँ सिया बसको पछाडि दौडिरहेकी हुन्छिन्, किनभने उनले आफ्नो चेकिङको लागि हस्पिटल जान ढिला भइरहेको हुन्छ। उनी बल्ल बल्ल बस चढ्छिन्। बसभित्र उनी एउटा केटीले लिपस्टिक लगाइरहेको देख्छिन्। सियाले त्यो केटीलाई लिपस्टिक माग्छिन्। त्यो केटीले छक्क पर्दै लिपस्टिक दिन्छिन्। सियाले आफ्नो हातमा लिपस्टिक लगाउँछिन् अनि त्यहाँबाट आफ्नो ओठ र गालामा लगाउँछिन्। त्यही बेला उनले हस्बेन्ड बोनको कल आउँछ। बोन हस्पिटलमा सियालाई कुरेर बसिरहेको हुन्छ। सियालाई आफ्नै चेकअपको लागि ढिला भएको देखेर बोनलाई एकदमै रिस उठिरहेको हुन्छ। सिया फोनमा बोनलाई म आउँदैछु भनेर सम्झाइरहेकी हुन्छिन्। त्यही बेला सियाले एउटा कुरा थाहा पाउँछिन्, उनी त गलत बसमा चढेकी रहेछिन्। उनले कुरा बोनलाई भन्छिन्। बोन जुरुक्क उठेर सियालाई भक्कु कराउँछ। सिया बोनलाई सरी भन्दै त्यहाँबाट ओर्लिन्छिन्। बोनले अब ट्याक्सी चढाऊ भन्छ। सियाले त्यही बेला अगाडिको सिनेमा हल देख्छिन्। त्यो देखेर उनले भन्छिन्, बोन तिमीलाई थाहा छ मैले कहाँ छु, जहाँ भए पनि हस्पिटल छिटो आऊ भन्दै कराउँछ। सियाले भन्छिन्, म अहिले सिनेमा हलमा छु, तिमीलाई याद होला हामी यहाँ पहिले कति आउने गर्थ्यौँ। अनि सियाले त्यो फिल्म हल देखेर आफ्नो पुराना सम्झनाहरू सम्झिन पुग्छिन्। जब उनी र बोन जवान थिए, उनीहरू जहिले त्यो फिल्म हलमा फिल्म हेर्न आउँथे अनि बोन हलको अँध्यारोको फाइदा उठाउन खोज्थ्यो। सियालाई उसको जवानीको रमाइला पलहरू याद आउँछन्। उनी त्यहाँबाट झलस्य बिउजिन्छन्। उनलाई हस्पिटल जान ढिला भइरहेको हुन्छ। उता सियाको चेकिङको पालो आइसकेको हुन्छ अनि बोन सिया बिनै डाक्टरलाई भेट्न जान्छ। डाक्टरले सियाको रिपोर्ट हेरेर बोनलाई भन्छ कि सियालाई लङ क्यान्सर छ र उसँग बाँच्नको लागि जम्मा 2 महिना बाँकी छ। बोन सक हुन्छ। एकछिन त उसको मुखबाट केही शब्द पनि निस्किँदैन। बोन उदास मुख लिएर डाक्टरको अफिसबाट निस्किन्छ अनि सिया पनि त्यहाँ आइपुग्छिन्। बोन र सिया होटलमा खाजा खान जान्छन्। बोनले केही नबोली खाइरहेको देखेर सियाले बोनलाई भन्छिन्, झुकेर पो गलत बसमा चढेको त, कति मुख फुल्याएर बसेको, कति रिसाएको। बोनले ठुलो स्वरमा कराउँछ, मैले तिमीलाई ट्याक्सी चढ भनेको होइन। बोनले रिसाउँदै भन्छ, तिमीलाई लङ क्यान्सर छ अरे, मैले कतिचोटि तिमीलाई डाक्टरको जाऊ भनेको थिएँ तर तिमीले मेरो कुरै मानेनौ। सिया यो सुनेर सक हुन्छिन्। एकछिन त उसको कुराको विश्वास नै गर्दिनन्। उनी बोनलाई नजिस्काऊ भनिरहेको हुन्छिन्। बोन भने रिसाइरहेको हुन्छ अनि उसले मलाई आज अफिस जान ढिलो भयो भने त्यहाँबाट जान्छ। बिचरा सिया उदास हुँदै घर फर्किन्छिन्। त्यसपछि हामी देख्छौँ बोन र सियाकी छोरी येजीलाई। येजी एकदमै बदमास केटी हुन्छिन्। उनी जहिले स्कुलमा चुरोट खाने अनि छोटो स्कर्ट लगाउने हुनाले मिसले उसलाई गाली गरिरहनुहुन्छ। तर येजी भने मिससँगै मुखमुखै लाग्छिन्। त्यही बेला सिया त्यहाँ आइपुग्छिन् अनि येजीको हातमा चुरोट देखेर उनको पारो तात्छ अनि उनी अफिस रुममै सबैको अगाडि येजीमाथि जाइ लाग्छिन्। सिया र येजी झगडा गर्दै घर फर्किन्छन्। सियाले येजीलाई भक्कु गाली गर्छिन् अनि येजी भने रिसाएर आफ्नो रुममा बस्छिन्। सियालाई बिरामीले गर्दा एकदम गाह्रो भइरहेको हुन्छ। उनकी छोरी गलत बाटोमा लाग्दै हुन्छिन् अनि उनको छोरो जिन भने सियाको वास्तै गर्दैन। सिया चाहिँ दिनभरि घरमा काम गरेर बस्छिन्। येजी र यिनको जिम्मा सियाकै हातमा हुन्छ अनि उनीहरूको लागि खाना बनाउनेदेखि लिएर सबै काम गर्छिन्। उनलाई जिनको बस स्टोरसम्म उसलाई लिएर पनि जान्छिन्, तर जिन भने आफ्नो मम्मीको वास्तै गर्दैन। उता बोनलाई पनि सियाको कारण टेन्सन भइरहेको हुन्छ र अलिक अलिक अजीब व्यवहार गरिरहेको हुन्छ। बोनका साथीहरू पनि यो कुरा थाहा पाउँछन् र उसले तँलाई के भएको छ भनेर सोध्छन्, तर उसले के जवाब दिँदैन। उसलाई के गर्ने के नगर्ने थाहा छैन। त्यही बेला बोनको एउटा क्लाइन्टसँग झगडा पर्छ, तर उसलाई रिस उठ्दैन। अफिस सकेपछि बोन आफ्नो साथीसँग रक्सी खान जान्छ। बोनलाई चुप लागेर टुलाइरहेको देखेर उसको साथी तँलाई के भएको छ भनेर सोध्छ। बोनलाई दिमागमा भने सिया र क्यान्सरको कुरा घुमिरहेको हुन्छ अनि उसलाई साथीले सोध्छ, जिन्दगी भने के हो? उसको साथीले सुनेर हाँस्न थाल्छ। बिचरा बोनलाई के गर्ने के नगर्ने थाहा छैन। उसलाई आफ्नो जीवनको मतलब पनि थाहा छैन। आखिरमा कहिले मेरो जीवनको अर्थ भेटाउन सक्छु? उसलाई आफ्नो जवानीको समयमा फर्कन मन छ, जब उसलाई कुनै चिन्ता थिएन, जब ऊ खुसी थियो। बोन अहिले आफ्नो हालत देखेर दुखी भएको थियो। उता सियालाई भने उसको पहिलो मायाको याद आउँछ। उसको पहिलो बोयफ्रेन्डको फोटो हेर्दै सोध्छिन्, मेरो पहिलो माया एकदमै शुद्ध र साँचो थियो। उनी सोध्छिन् कि उसको पहिलो बोयफ्रेन्ड पनि बदलेर अर्कै मान्छे भइसक्यो होला। बोन र सिया दुवैजना आफ्नो वर्तमानदेखि खुसी छैनन्। सियाको अब 2 महिना मात्र बाँकी छ अनि बोनलाई के गर्ने के नगर्ने थाहा छैन। बोन झ्याप भएर घर फर्किन्छ। ऊ सियालाई साथ दिन चाहन्छ तर सक्दैन। सिया पनि आफ्नो पहिलो मायालाई याद गरेर बसेकी हुन्छिन्। दुवैजना घर फर्किन्छन्। बोनले सियालाई भन्छ, क्यान्सरको बारेमा बच्चालाई नभन। यसो बोन सिधै आफ्नो रुममा गएर सुत्छ। सिया भने रातभरि सुत्नै सक्दिनन्। भोलि बिहान सियालाई हतारमा काम गर्दै खाना बनाएर दिन्छिन्। उनले छोराछोरीको लागि स्याहार गरेर सबै काम गर्नुपर्ने हुन्छ अनि बोनले भने उसलाई अझै काम बढिदिन्छ अनि काम नगरेको भनेर गाली पनि गर्छ। सियालाई बोनदेखि एकदमै रिस उठिरहेको थियो। उनले बोनलाई कराउँछिन्, मैले घरको यति काम गर्छु, अब मर्न पनि लागेको छु, तर तिमीले मेरो कुनै वास्ता गर्दैनौ। म हिजो रातभरि सुत्न पनि सकिनँ, तर तिमी मजाले घुर्दै सुतिरहेको थियौ। सिया रुन थाल्छिन् अनि बोन चाहिँ केही नबोली त्यहाँबाट निस्केर अफिसतिर जान्छ। सिया एकदमै उदास हुन्छिन्। आज उनको बर्थडे हुन्छ तर उनलाई कसैले विस पनि गरेको थिएन। दिउँसो उनी मर्नुभन्दा अगाडि म यो गर्छु भनेर लिस्ट बनाउँदै हुन्छिन्। त्यो लिस्टमा पहिलो काम उनको पहिलो माया योनलाई भेट्ने हुन्छ। बेलुका बोन घर फर्किन्छ। उनले देख्छ सियाले सबै लुगाहरू प्याक गर्दै हुन्छिन्। उनले के गरेको भनेर सोध्छ। सियाले म घर छोडेर जान लागेको भन्छिन्। उनले भन्छिन्, मेरो घरमा कसैले वास्ता नगरेपछि मैले घरको काम किन गरिरहनु पर्यो? म यसरी बस्न सक्दिनँ। मसँग बाँकी भएको थोरै समय पनि यसरी खेर फाल्न सक्दिनँ। बोनले हावा कुरा नगर भन्दै सियालाई कराउँछ। आज के हो तिमीलाई थाहा छ भन्दै सियालाई सोध्छिन्।
बोनले थाहा छ आज तिम्रो बर्थडे हो भन्छ। अनि सियाले मेरो गिफ्ट खोइ त भन्छिन्। बोनले के गिफ्ट ल्याएको हुँदैन। सियाले भन्छिन् आज मेरो अन्तिम बर्थडे हो अनि आज पनि तिमीले मेरो लागि गिफ्ट ल्याएनौ। सियाको एकदमै चित्त दुखेको हुन्छ। उनी यो घरमा नोकरानी भन्दा कम हुँदिनन्। त्यसपछि उनले घर छोड्ने निर्णय लिन्छिन्। बोनले सोध्छ यो घर छोडेर तिमी कहाँ जान्छौ? सियाले भन्छिन् म मेरो पहिलो मायालाई भेट्न जान्छु। यो सुनेर बोन हाँस्छ अनि सियाले उसलाई फोटो देखाउँछिन्। बोन छक्क पर्छ। सियाले बोनलाई भन्छिन् ऊ मेरो पहिलो माया हो र उसलाई खोज्न तिमीले मेरो हेल्प गर्नुपर्छ, यो मेरो अन्तिम इच्छा हो। भोलिपल्ट बोनले अफिसमा काम गरिरहेको बेला सिया कल आउँछ। सियाले सोध्छिन् के तिमीले योनको बारेमा थाहा पायौ? बोनले म अहिले बिजी छु भनेर फोन काट्छ। एकछिनपछि उसको फोनमा मेसेज आउँछ। उसले थाहा पाउँछ कि सियाले सामानहरू किनेर उसको पैसा खर्च गर्दैछिन्। बोन रिसाउँदै घर पुग्दा उसले देख्छ सिया नयाँ लुगा लगाएर बसिरहेकी छिन् अनि घरमा नयाँ एसी पनि ल्याएकी छिन्। उनले भन्छिन् मलाई अहिलेसम्म तिमीले कुनै गिफ्ट दिएकी छैनौ, त्यही भएर मैले मेरो 20 वर्षदेखिको बाँकी गिफ्ट किनेको छु। त्यति मात्र होइन, सियाले बोनलाई उनीहरूको डिभोर्सको पेपर देखाउँदै भन्छिन् यो पेपरमा साइन गर अनि मैले तिम्रो आधी सम्पत्ति पाउँछु अनि म बाँचुन्जेलै सम्पत्ति खर्च गरेर बस्छु। यो सुनेर बोब सक हुन्छ। यस्तो तिमीले किन गरिरहेछौ भनेर सोध्छ। सियाले भन्छिन् मेरो आधा जिन्दगी मैले परिवारको स्याहार गरेर बसेँ, के तिमी मेरो पहिलो मायाको लागि त्यति गर्न सक्दैनौ, उसलाई खोज्न सक्दैनौ? बोन एकदमै रिसाउँछ। राति ऊ टन्न बियर खाएर बस्छ। उसले आफ्नो मन बनाउँछ अनि ऊ सियाको रुममा जान्छ। सिया सुतिरहेकी हुन्छिन्। उसले गएर ल हिँड तिम्रो मायालाई भेट्न भन्छ। यो सुने बित्तिकै सिया जुरुक्क उठ्छिन्। सिया त लुगा सुगा लगाएर रेडी भएर बसेकी रहेछिन्। उनी मक्ख पर्दै उठ्छिन्। उनले बोनको लागि पनि लुगा प्याक गर्न भ्याइसकेकी हुन्छिन्। अब आफ्नो पहिलो मायालाई खोज्न जानुभन्दा अगाडि सियाले बोनको पैसाले किनेको सबै लुगाहरू सामानहरू फिर्ता गर्छिन् अनि आएर कारमा बस्छिन्। बोनले उसलाई सोध्छ हामी कुन ठाउँ जानुपर्ने हो? सियाले भन्छिन् मलाई के थाहा। उसले रिसाएर सोध्छ बोन कहाँ बस्छ तिमीलाई थाहा छैन? सियाले थाहा छैन भन्छिन्। अनि बोनले फेरि रिसाउँदै भन्छ अब उसको नामबाट ठेगाना कसरी बदलाउनु? सियाले एकछिन सोचेर एउटा आइडिया निकाल्छिन्, हामी मोक्पो भन्ने ठाउँमा जाउँ, योन त्यही हाई स्कुल पढेको, सायद त्यहाँ गएपछि हामीलाई ठेगाना थाहा हुन्छ। बोन राजी हुन्छ अनि त्यसपछि बोन र सियाको सफर सुरु हुन्छ। उनीहरू बेला बेलामा बाटो कुरा गर्दै कुरै कुरामा झगडा गरिरहेका हुन्छन्। बीच बाटोमा पुगेपछि सियाले बाहिर हेरेर छक्क पर्दै भन्छिन् यो ठाउँ त कति बदलिसकेको रहेछ। बोनले भने त्यो ठाउँ नै चिन्दैन, तर सियाले जिनलाई त्यही ठाउँमा जन्माएकी हुन्छिन्। उनले त्यो पल याद गर्छिन्। सिया जिनसँग प्रेग्नेन्ट हुँदा उसलाई माछा खान मन लागेको थियो, तर उनले बोनलाई माछा खुवाउन भन्दा बोनले आफै बनाएर खुवाऊ भनेर कराएको थियो। बोन पहिलेदेखि त्यस्तै कठोर स्वभावको थियो अनि उल्टै आफू चाहिँ माछा खाएर घर आएको थियो। बिचारी सिया बाहिर उदास भएर बसेकी हुन्छिन्। अनि त्यही बेला छिमेकी आन्टीले उनीहरूको कुरा सुनिरहेकी हुन्छिन् अनि उनले सियालाई माछा पकाएर ल्याइदिन्छिन्। सिया खुसी हुँदै माछा खान थाल्छिन् अनि त्यही बेला उनलाई व्यथा लागेको थियो। सियाले भन्छिन् यदि त्यो बेला त्यो आन्टी नभएको भए मलाई लास्टै गाह्रो हुने थियो। सियाले आफ्नो दुःख पोखिरहेकी हुन्छिन् अनि बोन चाहिँ मैले ठाउँमा जग्गा किन्नुपर्ने रहेछ भनेर बसिरहेको हुन्छ। उता घरमा चाहिँ येजी र जिन मात्र हुन्छन्। अझ जिन कलेज गएपछि त येजीलाई चिल हुन्छ। घरमा कोही नभएकोले येजी रमाइलो गरेर बस्छिन्। उनी मम्मी कहिले घर नआए पनि हुन्थ्यो भनेर भनिरहेकी हुन्छिन्। मोक्पो पुग्नुभन्दा अगाडि सियाको जन्म ठाउँ आउँछ, जहाँ सिया आफ्नो बाबासँग हुर्किएकी थिइन्। सिया र बोन सियाको बाबाको चिहानमा जान्छन् अनि त्यसपछि उनीहरू मोक्पोको हाई स्कुलमा पुग्छन्। हाई स्कुल पुगेपछि सियालाई आफ्नो हाई स्कुलको दिनहरू याद आउँछ। उनी आफ्नो साथी यिनसँग ब्रोडकास्ट क्लबमा थिइन्। उनलाई क्लब जान ढिलो भइसकेको थियो, तर उनी ऐनामा हेर्न नै व्यस्तै थिइन्। अनि यिनले उनलाई तानेर क्लब रुममा लिएर जान्छिन्। त्यहाँ नै उनले आफ्नो पहिलो माया योनलाई पहिलोचोटि देखेको। योनलाई देख्ने बित्तिकै उनको मनमा लड्डु फुटेको थियो। एक दिन सिया स्कुलबाट घर फर्किन लागेको बेला ठुलो पानी परिरहेको हुन्छ। उनी आफ्नो ब्यागमा छाता खोज्दै हुन्छिन्। त्यही बेला योन आइपुग्छ। त्यही बेला सियालाई तिमीसँग छाता छैन भने मसँग आऊ, म तिमीलाई घर पुर्याइदिन्छु भन्छ। सिया छाता भई भई पनि योनसँग एउटै छाता ओढेर घर जान्छिन्। भोलिपल्ट योनले सिया र यिनलाई एउटा ब्रोडकास्टिङ सोमा इन्भाइट गर्छ। यिन र सिया दुवैजना सोमा जान एकदमै एक्साइटेड हुन्छन्। योनले त्यो दिन बाबाको साथीको क्यामेरा ल्याएको हुन्छ। उनले त्यो क्यामेरा देखाउँदै फोटो खिचौँ भन्छ अनि तिनीहरू तीनजना बाहिर गएर फोटो खिच्छन्। त्यो दिन सिया एकदमै खुसी हुन्छिन्। सियाले त्यही फोटोबाट आफ्नो साथी यिनलाई काटेर उनको र योनको मात्र फोटो बनाएकी हुन्छिन्। सियाले त्यो फोटो लगेर स्कुलको प्रिन्सिपललाई देखाएर उसको ठेगाना माग्छिन्। प्रिन्सिपलले सोध्छ यो मान्छे को हो? सियाले ऊ मेरो फर्स्ट लभ हो भन्छिन्। अनि प्रिन्सिपलले फेरि बोनलाई देखाउँदै भन्छ ऊ चाहिँ को? सियाले भन्छ ऊ मेरो हस्बेन्ड हो। प्रिन्सिपल ट्वाँ पर्छ। प्रिन्सिपलले सियालाई योनको ठेगाना दिन सक्दैन अनि योन उदास हुँदै त्यहाँबाट बाहिर निस्किन्छिन्। योन चाहिँ मक्ख पर्दै सियालाई के के भन्दै जिस्काउँदै हुन्छ। त्यही बेला सियालाई योनको बाबाको साथीको याद आउँछ। त्यसपछि बोन र सिया योनको बाबाको साथी जसको क्यामेराबाट त्यो फोटो खिचिएको हुन्छ त्यहाँ पुग्छन्। सियाले त्यो बुढोलाई त्यो फोटो देखाउँछिन् अनि योनको बारेमा सोध्छिन्। त्यो बुढाले उनलाई योनको नम्बर दिन्छ, तर त्यो नम्बर 20 वर्ष पुरानो हुन्छ। सियाले त्यो नम्बरमा ट्राई गर्छिन् तर केही काम लाग्दैन। त्यसपछि त्यो बुढोले भन्छ सायद योन बुसनमा छ होला। सियाले बोनतिर हेर्छिन्। बोन चाहिँ अब फेरि बुसनमा जानुपर्ने भयो भनेर रिसाउँछ। त्यसपछि उनीहरू बुसनतर्फ लाग्छन्। बाटोमा सिया निदाएपछि बोनले उसलाई लुगा ओढाइदिन्छ अनि बाहिर घुम्न बीचमा घुम्न जान्छ। ऊ र सिया हनीमुन मनाउन बुसनमा नै आएका थिए। बोनलाई उसको हनीमुन मनाउन आएको दिनहरू याद आउँछ। सिया हिल लगाएर बीचमा आएकोले उसलाई हिँड्न गाह्रो भएको हुन्छ अनि बोनले उसलाई किन हिल लगाएर आएको त, म त्यो हिलसिल भाँचिदिन्छु भन्दै कराउँदै हुन्छ। अनि सियाले भन्छिन् हाम्रो हनीमुनमा पनि राम्ररी बोल्न सक्नुहुन्न, किन त्यस्तो बोलेको?
सिया हिल लगाएर बीचमा हिँड्न नसकेकोले बोनले सियालाई बोकेर लिएर जान्छ। सिया लाजले भुतुक्कै हुन्छिन्। उनीहरू बीच अलिअलि झगडा परे पनि उनीहरू बीचको रोमान्स बाँकी नै थियो। बोनलाई त्यो सबै पलको यादहरू आइरहेको हुन्छ। अब प्रेजेन्टमा चाहिँ उनीहरू बुसनको एउटा होटलमा गएर बस्छन्। सियाले जिनलाई फोन गरेर आफ्नो ख्याल राख भन्छिन्। उनले जिनलाई राम्ररी पढ भनेर भनिरहेकी हुन्छिन्, तर जिन भने पढ्नुको सट्टा ब्यान्डमा समय बिताइरहेको हुन्छ। उता होटलमा सुत्न लागेको बेला सियाले भन्छिन्, यो होटलमा बस्दा मलाई पहिलेको सम्झना आएको छ, तिमी बोनसँग यो होटलमा पनि आएको थियौ? सियाले भन्छिन्, के तिमीलाई डाल आएको? बोनले मुख फर्काउँदै होइन भन्छ। त्यसपछि सिया उता फर्केर योनसँगको पलहरू याद गर्न थाल्छिन्। अब हामी सिया र योनको कहानी देख्छौँ। हाई स्कुलमा योनले सिया र उसको साथी येनलाई एउटा सोमा इन्भाइट गरेको हुन्छ, तर सोको दिन येनले सिया र योनलाई एक्लै बनाउनको लागि बिरामी भएको नाटक गर्छिन् अनि सोमा जाँदिनन्। तर सिया र योन एक्लै सो हेर्न जान्छन्। सिया मक्ख हुन्छिन्। ट्रेनमा योन पनि सियासँग फ्लर्ट गर्दै हुन्छ। सिया त लाजले भुतुकै हुन्छिन्। उनीहरू पुग्दा सो सुरु भइसकेको हुन्छ। उनीहरूले टिकट देखाउँछन्, तर पनि उनीहरूलाई सोमा जान दिँदैनन्। त्यसपछि उनीहरू बाहिर एक आपसमा समय बिताउँछन्। योनले एउटा पात टिपेर सियालाई दिन्छ अनि सियाले पनि त्यसै गर्छिन्। उनीहरूको सम्बन्ध झन्झन अघि बढिरहेको हुन्छ। सँगै समय बिताएर उनी झन् क्लोज हुन्छन्। यता प्रेजेन्ट समयमा बोन र सिया बुसनको एउटा फ्याक्ट्रीमा जान्छन् अनि त्यहाँ गएर बोनको बारेमा सोध्छन्। त्यहाँ काम गर्ने मान्छेले भन्छ, योन एउटा टिभी स्टेसनमा काम गर्छ। यो सुने सिया मक्ख पर्छिन्। त्यसपछि उनीहरू त्यो टिभी स्टेसनको अफिसतिर लाग्छन्। बाटोमा बोनलाई गाडी चलाउँदा चलाउँदा दिक्क लागिसकेको हुन्छ अनि उसले सियालाई गाडी चलाउन दिन्छ। उनीहरूले अगाडि रोडमा आर्मीको गाडी देख्छन्। त्यो देखेर सियाले भन्छिन्, यी आर्मीहरूलाई कस्तो गाह्रो हुन्छ होला। अनि बोनले पुरा हिरो हुँदै भन्छ, अहिलेका आर्मीहरूलाई त के गाह्रो हुन्छ होला त, जब म आर्मीमा थिएँ त्यति बेला हामीलाई -20 डिग्रीको जाडोमा 40 केजीको सामानहरू बोकेर हिँड्नु पर्थ्यो, त्यही पनि कट्टु मात्र लगाएर। अहिले केही गाह्रो छैन। त्यसपछि हामीले बोनको पास देख्छौँ। कोरियामा हरेक केटा मान्छेलाई उमेर पुगेपछि आर्मीमा जानुपर्छ। यो कोरियाको नियम नै हो। जब बोन आर्मीमा जान लागेको हुन्छ, उसको उमेर छिपिसकेको हुन्छ। त्यति बेला सियाको बाबाले बोनलाई कराइरहनु भएको थियो, यदि ढिला आर्मीमा गएर हुन्छ उसले सियालाई पनि कराउनुहुन्छ, तिमी यो लुजरलाई पर्खेर बस्छौ। अनि सियाको आमाले सियाको बाबालाई सम्झाउनुहुन्छ। बोन चाहिँ उदास भएर बसेको हुन्छ। अब सबै आर्मीहरू जाने बेला आउँछ। बोन सियाको बुबाको कुरा सुनेर लास्टै उदास भएको हुन्छ अनि उसले जानुभन्दा अगाडि सियालाई मलाई पर्खेर नबस्नु भन्छ। यो सुने सिया सक हुन्छिन्। बोनको मार्चिङ सुरु हुन्छ, तर बोन त लाइनमा मार्च पनि गर्न सकिरहेको हुँदैन। ऊ त्यहाँ पुरै बुद्धु जस्तो देखिरहेको हुन्छ। बिचराको हेलमेट पनि खस्छ। त्यो बेला सिया दौडेर बोन भएको ठाउँमा जान्छिन् अनि कराउँछिन्, तिमी यस्तो मलाई कसरी गर्न सक्छौ? मसँग यति धेरै समय बिताएपछि सबैभन्दा बढीचोटि सुतिसकेपछि आज नपर्खिनु भन्छौ? सियाले बोनलाई भन्छिन्, म तिमी बिना केही गर्न सक्दिनँ, म तिमीलाई नै पर्खेर बस्छु। बोनलाई आर्मीहरूले बोकेर लिएर जान्छन् अनि बोन र सिया दुवैजना रुन्छन्। अब हामी फेरि वर्तमान समयमा आउँछौँ। सियाले भन्छिन् कि हाम्रो छोरा जिन पनि अब आर्मीमा जाने बेला भइसकेको छ। बोनले भन्छ, हो अब जानुपर्ने बेला भएको छ। अनि सियाले भन्छिन्, जिनलाई म्युजिक मनपर्छ, तर तिमीले उसलाई कलेज पठाइदिएर उसको गीतहरू जलाएर उसको गिटार पनि फुटाइदिएको छौ। तिमीले त्यतिसम्म गर्दा पनि जिन गलत बाटोमा लागेन। बोनले रिसाउँदै भन्छ, मैले ठिक गरेको, तिमीले हाम्रो छोराछोरी धेरै माया गरेर बिगारेर राखेका छौ। यो सुने सियोले भन्छिन्, ल ल अब म मरेपछि तिमीले आफ्नै हिसाबले उनीहरूलाई पाल्नु। त्यसपछि उनीहरू योन काम गर्ने टिभी स्टेसनमा पुग्छन्। त्यहाँ पुगेपछि सियोले थाहा पाउँछिन् योन त त्यो काम छोडेर अन्तै गइसकेको छ अनि उदास हुन्छिन्। बोन चाहिँ अब घर जान पाइयो भनेर मक्ख परेर बस्छ। सियाले योनलाई इन्टरनेटमा खोज्न थाल्छिन् अनि योनको फेसबुक भेटाउँछिन्। उनले देख्छिन् योनको फेसबुकमा आयरल्यान्डको फोटो राखिएको छ, भनेपछि योन पक्कै पनि आयरल्यान्डमा हुनुपर्छ। अनि बोनले भन्छ, आइल्यान्ड त यो संसारमा कति धेरै छन्, हामी कुन आइल्यान्डमा गएर खोज्नु? बोनले हार मानिसकेको हुन्छ अनि सियालाई घर जाऊँ भनिरहेको हुन्छ, तर सियाले हार मानेकी हुँदिनन्। एक्कासी योनले एउटा बुलिया आइल्यान्डको बारेमा कुरा गरेको याद आउँछ अनि उनी खुसी हुँदै ठुलो स्वरले बुलिया आइल्यान्ड भन्दै कराउँछिन् अनि बोनलाई भन्छिन्, योन पक्कै बुलिया आइल्यान्डमा छ। बोनले भन्छ, म बुलिया आइल्यान्डसम्म जाँदिनँ, धेरै टाढा छ, त्यहाँ गयो भने अफिस जान सकिँदैन भोलि। सियाले भन्छिन्, ल ठिक छ, मलाई छोडेर जाऊ, मलाई पनि योनसँग एक्लै भेट्न मन छ। यो सुनेर बोनले जोरले गाडी घुमाउँछ अनि बुलिया आइल्यान्डतिर लाग्छ। उता जिनले भने आफ्नो साथीहरूसँग ब्यान्डमा प्र्याक्टिस गरिरहेको हुन्छ। जिन जहिले बिरामी भइरहेको हुनाले उसले औषधि खानुपर्ने हुन्छ। पहिला पहिला त सियाले जिनको औषधिको डोज बुझेर उसलाई औषधि दिने गर्थिन्, तर अहिले भने जिनले औषधिको डोज दिन नथपाई औषधि खाइरहेको हुन्छ। उता बोन र सिया आइल्यान्ड जाने सिप नपाएर यतिकै अड्किरहेका हुन्छन्। सिया भने समुद्र हेर्दै टोलाइरहेकी हुन्छिन्। उनले भन्छिन्, हामीलाई लाग्छ समुद्र आएपछि जमिन सकिन्छ, तर समुद्र पारी पनि आइल्यान्ड हुन्छ। यदि जिन्दगी सकिएपछि पनि मृत्युको पारी मेरो लागि एउटा दिएको भए। त्यसपछि उनीहरू होटलमा जान्छन्। त्यहाँ सियाले बोनलाई सोध्छिन्, तिमीलाई मेरो र योन कसरी ब्रेकअप भयो, कसरी भेट भयो थाहा पाउनु मन छैन? बोनले पटक्कै छैन भन्छ। मलाई तिमीसँग एउटा प्रश्न सोध्नु छ। मैले तिमीलाई हामी 20 वर्षको हुँदा भेटेको थिएँ अनि अहिले हामी 30 वर्षसम्म सँगै छौँ, तर मर्ने बेलामा तिमीलाई उसको याद चाहिँ कसरी आयो? मलाई थाहा छ मैले उसँग राम्रोसँग व्यवहार गरिनँ, त्यो पनि ठिक होइन। अनि सियाले भन्छिन्, मलाई योनसँग माफी माग्नु छ। यो सुनेर बोनले रिसाउँदै मसँग चाहिँ माफी माग्नु पर्दैन भन्छ अनि ओछ्यानमा पल्टिन्छ। अनि फेरि हामी सिया र योनको लभ स्टोरी देख्छौँ। सोबाट फर्किसकेपछि सिया र योन एकदमै नजिक भइसकेका हुन्छन्। तर एक दिन सियाको साथी यिन आएर उनलाई भन्छिन्, योन त एक नम्बरको प्ले बोय हो, ऊ जहिले पनि केटी फेर्दै हिँडिरहेको हुन्छ। हाम्रो स्कुलको निनी भन्ने केटीलाई पनि उसले धोका दिएको थियो। यो सुनेर सिया सक हुन्छिन्। उनी एकदमै उदास हुन्छिन्। उनी योनसँग ठुलो सपनाहरू देखिसकेकी थिइन्। त्यो दिनदेखि योनलाई इग्नोर गर्न थाल्छिन्। एक दिन योन उसलाई भेट्न आएको हुन्छ, तर सियाले उसलाई गाली गरेर भगाउन खोज्छिन्। योनले सियालाई एउटा लेटर दिन्छ, तर त्यो लेटर फालिदिएर रिसाएर जान्छिन्। बिचरा योन एकदमै दुखी हुन्छ। तर एक दिन सियाले थाहा पाउँछिन् कि यिनले उसलाई झुटो बोलेकी रहेछिन्, किनभने जब सियाले निनी भन्ने केटीलाई योनको बारेमा सोध्छिन्, यिनले योनलाई चिन्दिन भन्छिन्। सिया सिधै यिनी भएको ठाउँमा जान्छिन् अनि उसलाई कराउन थाल्छिन्, तिमीले मलाई किन यस्तो गरेको, किन झुट बोलेको, तिमीले कतिसम्म झुट बोल्न सकेको, मलाई लागेको थियो हामी राम्रो साथी हौँ। यिनले सियालाई सम्झाउन खोज्छिन्। सियाले थाहा पाउँछिन् कि यिनले पनि योनलाई मन पराउँदै रहेछिन्। सियालाई एकदमै रिस उठिरहेको हुन्छ अनि यिनलाई अबदेखि हामी साथी होइनौँ भनी त्यहाँबाट जान्छिन्। उनी योनलाई भेट्न जान्छिन्, तर योन त सहर छोडेर गइसकेको हुन्छ। सिया एकदमै उदास हुन्छिन्। केही वर्षपछि कुरो हो, सिया 20 वर्षकै थिइन्। उनी एउटा बुक पसलमा बुक पढिरहेकी हुन्छिन्। त्यही बेला केही प्रोटेस्टरहरूलाई पुलिसले खेदाउँदै आउँछन्। त्यो पुलिस र प्रोटेस्टरहरूको झडपमा सिया पनि पर्छिन्। उनी धक्का खाएर लड्छिन्। त्यही बेला ती प्रोटेस्टरहरूमध्ये एउटा केटाले उसलाई बोकेर त्यहाँबाट बचाउँछ। त्यो केटाहरू कोही नभएर बोन नै हुन्छ। बोनले सिया खुट्टामा घाउ देख्छ। बोनले रुमाल बाँधिरहेको हुन्छ। त्यही बेला सियाले उसलाई पर धकेल्छिन् अनि उसलाई एक झापड हान्छिन्। बोन छक्क पर्छ। सियाले फेरि अर्कोतिर झापड हान्छिन् अनि बोनले देख्छ कि पुलिसहरू त त्यहीँ रहेछ। सियाले पुलिसहरू देखिसकेकी रहेछिन् अनि उनले बोनलाई पुलिसबाट बचाउन नाटक गर्छिन् अनि बोनलाई कराउँछिन्, त कुकुरले कसरी मलाई धोका दिन सक्छस्? पुलिसहरूले उनीहरू देखेर कपालको झगडा भन्न ठान्छन् अनि त्यहाँबाट जान्छन्। अनि बोन बाँच्छ। बोनलाई सियाको पारा मनपर्छ अनि तिमी भोलि फ्री छौ भन्दै सियालाई सोध्छ। सियाले किन भनेर सोध्छिन् अनि बोनले भन्छ, भोलि मसँग फिल्ममा जाने भन्दा सिया मक्क पर्छिन्। बोनले भन्छ, तिमी दर झापड हान्दो रहेछौ, तिमी भलिबल खेल्छौ? अनि त्यो दिनदेखि बोन र सियाको लभ स्टोरी सुरुवात हुन्छ। त्यसपछि हामी देख्छौँ कि योजी उनको फेभरेट आइडलको कन्सर्टमा गएकी हुन्छिन्। उनी आफ्नो आइडललाई देखेर एकदमै खुसी भइरहेकी हुन्छिन्। कन्सर्टपछि उसको आइडलले आफ्नो गर्लफ्रेन्डलाई स्टेजमा बोलाउँछ। त्यो देखेर येजी जेलेस हुन्छिन्। उनी रिसाएर त्यहाँबाट जान लागेकी हुन्छिन् कि उनले आफ्नो दाइ जिनलाई स्टेजमा देख्छिन्। त्यो देखेर उनी सक हुन्छिन्। जिन आफ्नो ब्यान्डसँग त्यही कन्सर्टमा पर्फर्म गर्न थाल्छ। जिनको गीत सबैले मन पराइरहेका हुन्छन्, तर त्यही बेला एक्कासी जिन बेहोस भएर ढल्छ। जिनले आफ्नो डोज पुग्ने औषधि खाएको हुँदैन अनि येजीले आत्तिँदै उसलाई हस्पिटल लिएर जान्छिन्। हस्पिटलमा येजीले डाक्टरलाई जिनले खाने औषधिहरू देखाउँछिन्। डाक्टरले त्यो औषधिहरूमध्ये एउटा औषधिको बट्टा निकालेर छक्क पर्दै येजीलाई सोध्छ, तिम्रो दाइले क्यान्सरको पनि औषधि खान्छ? यो सुनेर येजी छक्क पर्छिन्। सियाको औषधि झुकेर त्यहाँ परेको रहेछ। येजी र जिनले थाहा पाउँछन् उनीहरूको मम्मीलाई क्यान्सर लागेको रहेछ। आफ्नो मम्मीलाई हेट गर्ने येजी अनि मम्मीको वास्तै नगर्ने जिन उनलाई क्यान्सर लागेको थाहा पाएपछि उनीहरू हर्ट हुन्छन्। जिनले सियालाई कल गर्छ। उता सिया चाहिँ जिनले आज पहिलोचोटि आफै मलाई कल गर्यो भने खुसी हुँदै फोन उठाउँछिन्। जिनले रुँदै रुँदै सियासँग कुरा गर्छ अनि सियाले पनि थाहा पाउँछिन् उनले क्यान्सरको बारेमा थाहा पाइसके। येजीले रुँदै रुँदै सियालाई सोध्छिन्, तपाईँलाई क्यान्सर लागेको छ भने तपाईँ मर्नुहुन्न। उता सिया पनि एकदम उदास हुन्छिन् र रोइरहेकी हुन्छिन्।
하염없이 기다렸는데.
येजी र जिनले पनि राति सियालाई धेरै मिस गर्छन्। उनीहरू आफू बच्चा हुँदाखेरि मम्मी र बाबासँग बिताएका पलहरू याद गर्छन्। उनीहरू बल्ल सियाको महत्त्वको बारेमा बुझ्छन्। येजी र जिनलाई त्यो राति निन्द्रै लाग्दैन। उनीहरू रातभरि रुन्छन्। भोलिपल्ट बोन र सिया बुली आइल्यान्डमा पुग्छन्। सियाले बोनलाई हिजो रातिको सबै कुरा सुनाउँछिन् अनि बोनले सियालाई सम्झाउँछ, उनीहरूलाई कुनै न कुनै दिन त थाहा नै हुने थियो। उनीहरू अब ठुलो भइसकेका छन्, उनीहरू सबै कुरा बुझ्छन्। त्यसपछि सिया र योन बोनको घर खोज्दै जान्छन्। अन्तिममा उनीहरू योनको घर पुग्छन्। बोनले घरको घन्टी बजाउनै लागेको हुन्छ कि सियाले उसलाई रोक्छिन् अनि हतार हतार मेकअप गर्न थाल्छिन्। योनलाई धेरै वर्षपछि भेट्न लागेकोले उनी उत्सुक हुन्छिन्। उनले बोनलाई एकछिन त घन्टी नै बजाउन दिँदैनन्। बोनलाई चाहिँ रिस उठिरहेको हुन्छ अनि उसले रिसाएर घन्टी बजाइदिन्छ। ढोका एउटा लेडीले खोल्छिन्। बोन यो योनको घर हो भनेर सोध्छ। त्यो लेडीले हो भनेर जवाब दिन्छिन् अनि बोनले हाँस्दै सोध्छ, ए तपाईँ उनको श्रीमती हो? त्यो लेडीले भन्छिन्, होइन म उनको दिदी हो, तपाईँ के कामले आउनुभएको हो? अनि सियाले योनको दिदीलाई भन्छिन्, म योनसँग एउटै क्लबमा थिएँ, ऊ यहाँ बस्छ भनेर सुनेर आएको। यो सुनेर योनको दिदी मक्ख पर्दै सोध्छिन्, ए तपाईँ त्यो ब्रोडकास्टिङ क्लबको केटी हो, योनले तपाईँको धेरै कुरा गर्थ्यो। यो सुनेर सिया मक्ख पर्छिन् अनि बोन पनि ठुस्स परिरहेको हुन्छ। योनको दिदीले उनीलाई भित्र बोलाउँछिन्। त्यहाँ सियाले थाहा पाउँछिन् कि योनको त मृत्यु भइसकेको रहेछ। उनी सक हुन्छिन्। दिदीले भन्छिन्, योन फिसिङ गर्दा गर्दा गर्दै डुबेर उसको मृत्यु भएको हो। सिया उदास हुन्छिन् अनि उनी योनको दिदीसँग योनको बारेमा कुरा गरेर बस्छिन्। उता बोनलाई भने रिस उठिरहेको हुन्छ अनि दिदीले भन्छिन्, योनले जहिले पनि उसको ब्रोडकास्ट क्लबको उसको क्रसको बारेमा कुरा गर्थ्यो, त्यो क्रस तिमी नै रहेछौ, उसले तिमीलाई धेरै मिस गर्थ्यो। योनले हामीसँग लुकेर तिमीलाई खोज्न पनि गएको थियो, तिमीले उसलाई छोडेपछि उसले कोहीसँग डेट गरेन। यो सुनेर सिया छक्क पर्दै साँच्चै भनेर सोध्छिन्। योनको दिदीले भन्छिन्, हो त, उसले तिमीसँग खिचेको फोटो अनि तिमीले लेखेको पत्र पनि यहीँ छोडेको छ। त्यसपछि उनले त्यो फोटो र लेटर लिएर आउँछिन् अनि सियालाई दिन्छिन्। सियाले मक्ख पर्दै त्यो फोटो हेर्छिन्। त्यो फोटो हेर्ने बित्तिकै उसको अनुहारबाट मुस्कान जान्छ अनि सक हुन्छिन्। उनले देख्छिन् कि त्यो फोटोमा त उनको साथी यिन पो रहेछिन्। बोनले पनि देख्छ, लो यो के हो, यो त तिमी होइनौ त भनेर भन्छ। योनको दिदी पनि छक्क पर्छिन्, तिमी मुख पाए स्कुलको यिन होइन भनेर सोध्छिन्। सियाले हतपत त्यो लेटर पढ्छिन्। लेटरमा योनले यिनलाई कन्फ्युज गरेको रहेछ। सिया अहिलेसम्म ठुलो गलतफहमीमा बाँचिरहेकी रहेछिन्। योनले सियालाई होइन यिनलाई चाहिँ मन पराउँदो रहेछ। योनले यिनलाई प्रपोज पनि गरेको थियो, तर यिनलाई थाहा थियो कि सियाले उसलाई मन पराउँछिन् भनेर। त्यही भएर उनले योनको प्रपोजल स्वीकारिनन् अनि त्यही भएर यिनले सियाको बारेमा झुटो बोलेकी रहेछिन् ताकि सियाको चित्त नदुखोस् भनेर। बोनले पनि त्यो लेटर पढ्छ, तिम्रो पहिलो माया भन्दै हाँस्न थाल्छ। सिया चाहिँ उदास हुन्छिन्। अब सबै सत्य थाहा पाएपछि सिया र बोन त्यहाँबाट निस्किन्छन्। बाटोमा बोन सियालाई जिस्काउँदै हुन्छ। उसले भन्छ, देखे तिम्रो पहिलो माया ठिक कि म ठिक, तिमीले कस्तो लाजमर्दो भयो। बोन सियालाई जिस्काउँदै हिँडिरहेको हुन्छ। सियालाई चाहिँ एक्कासी गाह्रो हुन्छ, उनी हिँड्न सक्दिनन् र खोक्न थाल्छिन्। बोनले त्यस्तो देख्छ अनि बोकेर हिँड्छ। बोनले सियालाई भन्छ, यो जोन भन्ने केटाको आँखा फुटेको थियो, त्यो केटीभन्दा तिमी 100 गुणा राम्री छौ। सियाले भन्छिन्, म गएपछि उसलाई यो कुरा भन्नेछु। बोनले कहाँ गएपछि भनेर सोध्छ। मरेर जहाँ पुगिन्छ त्यहाँ पुगेर भन्छु भन्छिन्। अनि बोनले भन्छ, योनसँग भेट्नु पर्दैन, यदि म त्यहाँ आएपछि तिमीलाई सँगै देख्यो भने राम्रो हुने छैन। सिया मुसुक हाँस्छिन् अनि बोनले अलिक उदास हुँदै भन्छ, तिमीलाई क्यान्सर लागेको थाहा पाएपछि मैले तिमीलाई सन्चो छ कि छैन भनेर सोधिनँ, तिम्रो हालतको बारेमा पनि सोधिनँ, तिमीलाई डर लागेको छ कि छैन भनेर पनि सोधिनँ। खासमा भन्नुपर्दा मलाई नै डर लागेको थियो, किनभने मैले जे गरे पनि तिमीलाई बचाउन सक्दिनँ, मलाई माफ गरिदेऊ। बोनले सियालाई माया नगर्ने होइन, उसले आफ्नो माया देखाउन नसकेको मात्र हो। उनीहरूको ट्रिपभरि सियाको धेरै ख्याल राखेको हुन्छ। उनीहरू अब घर फर्किने बेला भइसकेको हुन्छ। सियाले बोनलाई एउटा फेभर गरिदेऊ भन्छिन्। बोनले सियालाई फोटो स्टुडियोमा लिएर जान्छ। सियाले त्यहाँ फोटो खिच्छिन्। त्यसपछि हामीले उनीहरूको पास देख्छौँ। सिन र बोन डेट गरिरहेका हुन्छन्। सियाले बोनलाई भन्छिन्, मेरो बाबाले भन्नुभएको तिमीसँग ब्रेकअप गर्नु अरे। यो सुनेर बोन सक हुन्छ। अनि त्यही राति बोन सियाको घरमा गएर ढोका ठटाउँदै मलाई ब्रेकअप नदेऊ भन्दै कराउँछ। उसले म तिमी बिना बाँच्न सक्दिनँ भनेर ठुलो ठुलो स्वरले कराउँछ। उसले राति ठुलो हङ्गामा गरिदिन्छ। सिया घरबाट बाहिर निस्किन्छिन्। बोन रोइरहेको हुन्छ अनि सियाले खुसी हुँदै हग गर्छिन्। उनी दुवैजनाले एकअर्काले धेरै माया गर्छन्। त्यसपछि बोन र सिया घर फर्किन्छन्। बोन अफिस जान थालिसकेको हुन्छ। ऊ अझै दुखी नै हुन्छ, तर उसले सियाको लागि एउटा गिफ्ट तयार गरिसकेको हुन्छ। हामी देख्छौँ सिया बेहुली जसरी तयार भइरहेकी हुन्छिन् अनि बोन पनि चिटिक्कै परेर बसिरहेको हुन्छ। के हाम्रो यो दोस्रो बिहे हो भन्दै सियाले सोध्छिन्। बोनले भन्छ, दुईचोटि किन बिहे गर्नु पर्यो? अनि सियाले के हो त यो भनेर सोद्धा, तिमीले भनेको नै अहिलेसम्म ठुलो पार्टी मनाएको छैन भनेर, त्यही भएर यो ठुलो पार्टी आजको लागि तिम्रो लागि हो। बोनले सियालाई हेर्छ। सियालाई त्यति राम्री देखेर बोन मक्ख पर्छ। सिया पनि खुसी हुन्छिन्। त्यही बेला यिन त्यहाँ आइपुग्छिन्। यिनलाई देखेर सिया छक्क पर्छिन् अनि सिधै गएर उसलाई हग गर्छिन्। सियाले भन्छिन्, मैले सुनेको तिमी त अमेरिका बस्छौ अरे त। यिनले भन्छिन्, हो त, बोनले खोजेर मलाई यहाँ ल्याएको हो। बोनले आफ्नो अफिसबाट यिनलाई इन्टरनेटबाट खोजेर त्यहाँ बोलाएको रहेछ। त्यसपछि बोन र यिनले सियालाई उनको मेन पार्टीमा लैजान्छन्। उनी ढोका खोल्छन्। त्यहाँ सियाले चिनेका सबै मान्छेहरू हुन्छन्। उसको आफन्तहरू, साथीभाइहरू सबैजना सियाको लागि ताली बजाउँछन्। सिया एकदमै सक हुन्छिन्। सिया खुसी हुँदै सबैलाई हेर्दै हिँडिरहेकी हुन्छिन्। उनले उनीहरूको पहिलाको छिमेकी आन्टी पनि देख्छिन्। बोनले दिएको सरप्राइजमा सिया एकदमै खुसी हुन्छिन्। त्यसपछि बोन स्टेजमा जान्छ अनि माइकमा बोल्न थाल्छ। उसले पहिला सुरुमा सबैलाई आएकोमा धन्यवाद भन्छ अनि भन्छ, तपाईँलाई थाहा नै छ होला सिया बिरामी छ, मैले सियाको लागि पहिलोचोटि यो लेटर लेख्दैछु। अनि बोनले त्यो लेटर पढेर सुनाउँछ, सिया तिमी र मेरो परिवारको लागि, तिमीले मेरो परिवारको लागि गरेको सबै कुराको लागि धन्यवाद। अनि मसँग बिहे भएपछि तिमीले भोग्नु परेको दुःखको लागि सरी, मसँग जीवन बिताएकोमा धन्यवाद। बोनले लेटर पढिसक्छ अनि भन्छ, अब आजको यो पार्टीको मेन मान्छे सियालाई स्टेजमा बोलाउन चाहन्छु। त्यसपछि सिया स्टेजमा आउँछिन् अनि बोल्न थाल्छिन्, म बिरामी भएको थाहा पाएपछि मैले एउटा पेपरमा मलाई गर्न मन लागेको 10वटा कुरा लेखेको थिएँ। भाग्यले मेरो 10वटा इच्छा पुरा भयो। मैले सिप चढेँ, देशभरि घुमेँ अनि गाडी चलाउन पाएँ। मैले धेरै महँगो सामानहरू किनेँ तर पछि फिर्ता पनि गरेँ। आज ठुलो पार्टी पनि पाएँ अनि बेस्ट फ्रेन्ड हिनलाई पनि भेट्न पाएँ। तर सबैभन्दा खुसी तपाईँहरूको सबैको माया पाएकोमा छु। मलाई माया गरिदिनु भएकोमा धन्यवाद। सिया इमोसनल हुन थाल्छिन् अनि उनले भन्छिन्, यदि भविष्यमा तपाईँहरूले येजी र जिनलाई भेट्नुभयो भने आफ्नो ख्याल राखेका छन् कि छैनन् भनेर सोधिदिनुहोला। छोरो जिनले औषधि खान बिर्सेको छ कि छैन भनेर सोधिदिनुहोला। यदि उनीहरूले केही नराम्रो काम गरे भने आफ्नै छोराछोरी सम्झेर कराइदिनुहोला। सियाको आँखाबाट आँसु खस्न थाल्छ। त्यसपछि सिया बोनतिर फर्किन्छिन् अनि उनलाई भन्छिन्, अन्तिममा मेरो पहिलो माया त तिमी नै रहेछौ। उनले बोनलाई भन्छिन्, म गएपछि एक्लै नबस्नु, आफ्नो लागि एउटा जीवनसाथी खोज्नु, तिमी यहाँ एक्लो जीवन बिताएर म भएको ठाउँमा नआउनु। उनीहरू दुवैजना इमोसनल हुन थाल्छन्। पार्टीमा आएका मान्छेहरू पनि आँसु पुस्न थाल्छन्। अनि त्यसपछि सियाले जिनलाई स्टेजमा बोलाउँछिन्। जिन आफ्नो ब्यान्डसँग स्टेजमा आउँछ अनि उनीहरूको ब्यान्डले पर्फर्म गर्न थाल्छ अनि त्यहाँ ठुलो नाचगान हुन थाल्छ। सिया, बोन अनि पार्टीमा आएका सबैजना एकदमै रमाइलो गरी पार्टी गर्छन्। त्यसको केही वर्षपछि हामी देख्छौँ सिया यो संसारमा हुँदिनन् अनि बोनले नै सबै कुरा गरेर बसिरहेको हुन्छ। पहिले सियाले जे भोग्नु पर्थ्यो अब बोनले भोगिरहेको हुन्छ। उसले येजी र जिनलाई स्कुल पठाउनेदेखि लिएर उनीहरूको स्याहार सुसार गर्नुपर्ने, जिनलाई औषधि खुवाउनु पर्ने, येजीको लुगाहरू खोजिदिनु पर्ने सबै कामहरू गर्छ। बिचरा बोनलाई बिहानभरि धौधौ भइरहेको हुन्छ। उसले सियालाई धेरै मिस गर्छ। काम त राम्रै गरे नि भन्दै फोटो हेर्दै सियालाई सोध्छ। त्यसपछि हामी हल्का पासमा जान्छौँ। हामी पहिले देख्थ्यौँ बोनले सियाको वास्ते गरेको हुँदैन। जब ऊ सियालाई क्यान्सर लागेको थाहा पायो, ऊ उदास भएर सियासँग रिसायो। तर जब हामी देख्छौँ कि जब डाक्टरले उसलाई सियाको क्यान्सरको बारेमा भन्यो, उसले आफ्नो होस नै हरायो अनि डाक्टरमाथि जाइ लाग्यो। हस्पिटलमा ऊ रोइरहेको थियो। सियाले सोचेकी थिइन् बोनले उसको वास्ते गरेको छैन। उनी रातभरि ननिदाउँदा बोन पनि रातभरि रोएर बसेको रहेछ। अनि सियाले जब पेपरमा आफ्नो 10वटा इच्छा लेखेकी थिइन्, त्यो पेपर बोनले पनि भेटेको रहेछ अनि सियाको 10वटा इच्छा बोनले नै पुरा गरिदिएको रहेछ। उसले त्यो पेपरको फोटो फोनमा राखेर सियाको इच्छा पुरा गरिदिएको रहेछ। अहिले बोन सियालाई मिस गर्छ। पहिले पहिले सियालाई माया नगरेको होइन, उसलाई देखाउन मात्र नसकेको हो। र यसैसँगै फिल्म यहीँ सकिन्छ। जीवन सुन्दर छ र छोटो पनि। यो छोटो जीवनलाई सुन्दर बनाउनु पर्छ। इच्छा चाहनाहरू दबाएर किन राख्नु, पुरा गर्नुपर्छ। आखिर जीवन कति नै छ र भोलि कसैले देखेको छैन। साथीहरू, तपाईँलाई यो लभ स्टोरी कस्तो लाग्यो? यो फिल्मले हामीले हाम्रो जीवनको महत्त्वको बारेमा बुझाउँछ। रोमान्स कमेडीसँगै फिल्मले सन्देश दिएको छ। सियाले आफ्नो जीवन पुरा गरिन्, उसलाई मर्नुभन्दा अगाडि कुनै पश्चाताप छैन। ल त आजलाई बिदा माग्नुपर्ने बेला भयो। तपाईँको पनि मर्नुभन्दा पहिलेको लिस्ट छ भने तयार गर्नुहोला। मिल्छ भने तल कमेन्टमा पनि पोस्ट गर्नुहोला र इच्छाहरू पुरा भयो भने तपाईँको मुखबाट पनि निस्किनेछ लाइफ is beautiful. हस् त आजलाई यति नै।